कुन बेला कतिखेर सरकारले मेरो यो आवाज थुत्नेछ मलाई थाहा छैन। मेरो आवाज थुतियो भने त्यो आवाज बन्न तपाईँले प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ। म लड्नको लागि तयार भएर बसेको छु।
अहिले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले हिरासतमा पठाएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा रवि लामिछानेलाई हिरासतभन्दा बाहिर बसेर मुद्दा लड्नु भन्ने आदेश दिएको थियो। तर उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रवि लामिछानेलाई फेरि थुनामा पठाऊ भन्ने आदेश दिएको छ। पूर्व डीआईजी छविलाल जोशीलाई पनि हिरासत पठाउनु भनेको छ, रवि लामिछानेलाई पनि हिरासत फेरि पठाउनु भनेको छ। भोलि रवि लामिछानेले चितवनमा ठूलो कार्यक्रम गर्दै थिए, जहाँबाट केही विशेष घोषणा गर्ने पनि भनेका थिए। अब तपाईँ हामीले प्रष्ट बुझ्नुपर्छ राज्यले के गरिरहेको छ। राज्यले बालेन शाहसँग न्यु खोज्यो, राज्यले कुलमान घिसिङसँग न्यु खोज्यो, राज्य अहिले रवि लामिछानेसँग न्यु खोजिरहेको छ र अब राज्यले नेपाली युवाबाट न्यु खोज्ने दिन आउँदैछ। नेपाली युवाहरू सहेर बस्ने कि प्रतिरोध गर्ने, राज्य विरुद्धमा आवाज उठाउने अब तपाईँ हाम्रो जिम्मामा आइलागेको छ।
म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु।
अहिले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले हिरासतमा पठाएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा रवि लामिछानेलाई हिरासतभन्दा बाहिर बसेर मुद्दा लड्नु भन्ने आदेश दिएको थियो। तर उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रवि लामिछानेलाई फेरि थुनामा पठाऊ भन्ने आदेश दिएको छ। पूर्व डीआईजी छविलाल जोशीलाई पनि हिरासत पठाउनु भनेको छ, रवि लामिछानेलाई पनि हिरासत फेरि पठाउनु भनेको छ। भोलि रवि लामिछानेले चितवनमा ठूलो कार्यक्रम गर्दै थिए, जहाँबाट केही विशेष घोषणा गर्ने पनि भनेका थिए। अब तपाईँ हामीले प्रष्ट बुझ्नुपर्छ राज्यले के गरिरहेको छ। राज्यले बालेन शाहसँग न्यु खोज्यो, राज्यले कुलमान घिसिङसँग न्यु खोज्यो, राज्य अहिले रवि लामिछानेसँग न्यु खोजिरहेको छ र अब राज्यले नेपाली युवाबाट न्यु खोज्ने दिन आउँदैछ। नेपाली युवाहरू सहेर बस्ने कि प्रतिरोध गर्ने, राज्य विरुद्धमा आवाज उठाउने अब तपाईँ हाम्रो जिम्मामा आइलागेको छ।